दक्षिण एसियाली खेलकुद सागका लागि महिला भलिबलको प्रशिक्षण एक महिना अघिदेखि नै सुरु भइसकेको छ। युवा र अनुभवी खेलाडीको समिश्रण रहेको नेपाली टिमको लक्ष्य स्वर्ण जित्नु हो। सीमित स्रोत साधन र प्रशिक्षण स्थलको विकल्प नहुँदा पुनर्निर्माणका क्रममै रहेको दशरथ रंगशालाको कवर्ड हलमा चेलीहरूले अहिले पसिना बगाइरहेका छन्।
प्रारम्भिक खेलाडी छनौटमै केही विवादका स्वर सुनिए पनि नेपाली महिला भलिबल टिमले दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका लागि तयारी सुरु गरेको छ। नेपालमा हुने सागमा राम्रो प्रदर्शन गर्ने लक्ष्य लिएर 25 जनाको टोलीले दशरथ रंगशालाको कवर्ड हलमा तयारी तीव्र पारेको छ। अभ्यास गर्ने थलो अर्को नभएकाले पुनर्निर्माणकै क्रममा रहेको दशरथ रंगशालाको कवर्ड हलमै खेलाडी प्रशिक्षण गरिरहेका हुन्। अहिलेको टिममा टिनएजरको बाहुल्यता छ र अनुभवी खेलाडीको उपस्थिति पनि छ। युवा खेलाडीलाई मौका दिँदा स्तर वृद्धि हुँदै जाने र भविष्यमा नेपाली टिम झन बलियो हुनेमा प्रशिक्षक विश्वस्त छन्।
उनीहरूको जम्प हेर्दाखेरि, उनीहरूको हाइट हेर्दाखेरि, उनीहरूको रिच हेर्दाखेरि, उनीहरूको चाहिँ अब 17-18 वर्षको सबै अहिले महिला खेलाडीहरू छ अलमोस्ट धेरै। र बिचमा आन्तरिक प्रतियोगिता र जो वर्षमा 10वटा 12वटा आन्तरिक प्रतियोगिताहरूमा रेगुलर खेलेको खेलाडीहरू छ, विभागीय खेलाडीहरू छ, नयाँ केही क्षेत्रहरूबाट पनि आएको छ। मात्र एउटा के हो कि अन्तर्राष्ट्रिय एक्सपोजर उनीहरूलाई सकेको छैन। अन्तर्राष्ट्रिय एक्सपोजर पनि एउटा साउथ एसियन गेम खेलेको हो पुरानोहरूले होइन। यिनीहरूलाई 8वटा 10वटा अन्तर्राष्ट्रिय खेलहरू हामीले खेलाउन सकेको खण्डमा यिनीहरू धेरै एक्सपिरियन्सको मात्र अलिकति कमी छ, अन्तर्राष्ट्रिय एक्सपोजरको मात्र। आन्तरिक प्रतियोगिता थुप्रो खेला छ, त्यसमा पनि इन्डियन खेलाडीहरू कुनै न कुनै क्लबबाट आबद्ध भएर चाहिँ नेपालमा आएको बेला उनीहरूसँग पनि खेलेको एक्सपिरियन्स छ।
राष्ट्रिय टिममा परेपछि पछिल्लो समय घरेलु प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका युवा खेलाडीको उत्साह फरक छ।
तयारी राम्रै भइरहेछ अहिलेसम्म। अझ पछि पछि अहिले बल्ल सुरुवात भइरहेछ, बल्ल एक महिना पनि भएको छैन, अझ धेरै बाँकी छ, अझ राम्रो हुन्छ ट्रेनिङ चाहिँ। धेरै एक्साइटेड छु भनौँ। अब फर्स्टचोटि टिममा परेको 25 जनाभित्र सिनियर दिदीहरूसँग खेल्न पाउँदा अनि उहाँहरूबाट नयाँ नयाँ कुरा सिक्न पाउँदा धेरै एक्साइटेड छु।
नयाँ खेलाडीको क्षमताका कारण पुरानालाई पनि अन्तिम 12मा स्थान बनाउन चुनौती रहेको टिमकी सबैभन्दा अनुभवी खेलाडी अरुणा शाही बताउँछिन्।
म पहिला चाहिँ अब अलराउन्डरबाट खेलिरहेको, अहिले चाहिँ सेटरमा खेलिरहेको छु नि त, अहिले चाहिँ सेटरबाट लडिरहेको छु। त्यो भएर च्यालेन्जेस धेरै छ मलाई, किनभने अब एक्सपिरियन्स छैन, धेरै छैन, त्यो भएर धेरै मेहनत गर्नु छ, च्यालेन्जेस छ मेरो आफ्नो पर्सनल उसमा भन्नुपर्दा चाहिँ।
नेपाली महिला भलिबलको स्तर निरन्तर बढिरहेको छ। पछिल्लो समय भइरहेका घरेलु प्रतियोगिताका कारण पनि खेलाडीले अनुभव बटुल्ने मौका पाएका छन्। त्यही अनुभव र साग सुरु हुँदासम्मको सघन प्रशिक्षणका आधारमा महिला भलिबल टिमले स्वर्ण जित्ने लक्ष्य राखेको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथमा अनन्त वाग्ले, काठमाडौँ।